हुन्छ, हामी परमेश्वरको वचनद्वारा आज केही कुराहरू सिक्नेछौँ अनि तपाईँ वचनतिर ध्यान दिएर सुन्नुहोला। आजको वचनपछि तपाईँहरूको जीवन तपाईँले हाई लेभलमा देख्नुहुनेछ येशूको नाममा, आमेन। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भन्दा मेरो प्रियहरू, हाम्रो लाइफलाई हामीले हरेक दिन चेकआउट गर्नुपर्छ। हामीले आफ्नो लाइफलाई हरेक दिन चाहिँ चेक गर्नुपर्छ। हाम्रो विश्वासलाई हामीले चेक गर्ने, हाम्रो फास्टिङ प्रेयरलाई हामीले चेक गर्ने, हाम्रो पवित्रतालाई चेक गर्ने, हामी मण्डली कतिको गइरहेछौँ चेक गर्ने, हाम्रो प्रेजेन्स कतिको छ मण्डलीमा चेक गर्ने। जब हामीले यी कुराहरू आफ्नो दैनिक जीवनमा चेक गरिरहेको हुन्छौँ, परमेश्वरको विशेष निगाहले हामीलाई छोइरहेको हुन्छ यीशुको नाममा, आमेन। तपाईँले हेर्नु भने बाइबलमा एस्तर एउटा यस्तै व्यक्ति थिइन् जो चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जिउने व्यक्ति। तर एक दिन के भयो भन्नुहुन्छ भने इजरायलीहरूलाई समस्या आइपुग्यो, इजरायलीहरूलाई प्रब्लमहरू फेस गर्नु पर्यो त्यहाँनिर। जब इजरायलीहरूलाई प्रब्लम फेस गर्नु पर्यो, तपाईँले हेर्नुभयो भने त सब यहुदीहरूलाई मारिदिने त्यो शैतानको प्लानिङ थियो वास्तवमा। किन भन्दा उसलाई थाहा थियो यहुदा कुलबाट अब प्रभु येशू जन्मिनुहुन्छ, यहुदा कुललाई मैले सबैलाई सक्दिन्छु, सबलाई मार्न लाउँछु भनेर चाहिँ दुष्ट आत्माले खेलेको जाल हो यो वास्तवमा। अनि त्यहाँनिर चाहिँ एस्तरलाई टोटल्ली चाहिँ भनौँ न अब आउट गरिदिने, एस्तरलाई टोटल्ली चाहिँ अब कसरी हुन्छ इजरायलीहरूलाई, सरी इजरायलीहरूलाई कसरी हुन्छ यहुदी कुलहरूलाई नाश गर्ने, यहुदीहरूलाई नाश गर्ने दुष्ट आत्माले प्लानिङ बनाएको थियो ताकि प्रभु येशू नजन्मियोस्। तपाईँले एस्तरको पुस्तक पढ्नु भने सबै यहुदीहरूलाई नाश गर्ने, एउटा पनि नराख्ने, दुधे बालकदेखि लिएर कोही पनि नराख्ने भनेर त्यहाँनिर अलिकति सूचना पुगिसकेको थियो, सबै ठाउँमा फैलिसकेको
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
थियो। तर पनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने बाइबल राम्रोसँग पढ्नुभयो भने दुष्ट आत्माको प्लानलाई सक्नको लागि, दुष्ट आत्माको योजनालाई सक्नको लागि त्यहाँनिर यहुदीहरूले पनि त्यही अनुसारको प्लानिङ बनाएर अगाडि बढे मेरो प्रियहरू। उनीहरूले के गर्यो भन्दा फास्टिङ प्रेयर, त्यहाँनिर अलिकति यस्तो चाहिँ डराउने कहाँ हुँदैन, 30 दिनसम्म मैले राजाको अगाडि देखा परेकै छैन, यदि राजाको अगाडि त्यसरी चट्ट जाने बित्तिकै राजाले आफ्नो सुनको त्यो राजकीय दण्ड पसारेनन् भने फेरि मलाई मारिदिन्छन् भन्ने कुरातिर गयो है। अनि जब त्यो मारिदिन्छ भन्ने कुरातिर गयो, तपाईँले बाइबल राम्रोसँग पढ्नुभयो भने त्यसपछि चाहिँ मोर्दकैले भन्छन् अब खुरुखुरु जाऊ, सायद यस्तै दिन आउँछ भनेरै परमेश्वरले तिमीलाई त्यो उच्च पदमा राख्नुभएको कारण त्यही हुनसक्छ, खुरुखुरु जाऊ नत्र भने अब तिमी पनि नाश हुन्छ, तिम्रो घराना पनि नाश हुन्छन् भनेर चाहिँ अलिकति मोर्दकैले भनिसके पछाडि ठिकै छ म रिस्कमा जान्छु, यदि राजाले राजकीय दण्ड पसारेर मलाई बोलाउँछन् ठिकै छ, नत्र म मर्न तयार भनेर रिस्कमा चाहिँ वास्तवमा एस्तरले आफ्नो जीवन रिस्कमा हालेर उनी चाहिँ अगाडि बढिरहन्छ, जोखिममा हालेर अगाडि बढिरहन्छन्। तर उनलाई एउटा कुरो के थाहा थियो भन्दा अलरेडी उनको लाइफ प्रेयर लाइफ थियो क्या, अलरेडी उनी परमेश्वरको वचनमा स्ट्रङ थिइन्। त्यो कारणले उनले के गरिन् भन्दा उपवास प्रार्थना गरेर, किन भन्दा उनलाई थाहा थियो ऊमाथि विशेष निगाह भएको थियो, ऊ एउटा रानी थियो। अनि उपवास प्रार्थना गरेर 3 दिन 3 रातको उपवास प्रार्थना गरेर जब राजाको सामने उपस्थिति भइन्, परमेश्वरले एस्तरमाथि फेरि निगाह गर्नुभयो। राजाले आफ्नो चाहिँ राजकीय दण्ड त्यहाँ पसारे अनि एस्तरलाई के भने, एस्तर रानी भन तिमीलाई के चाहियो, तिमीले मेरो आधा राज्य मागे तापनि म तिमीलाई दिन तयार छु भनेर राजाले भन्यो क्या। त्यो भनेको बुझ्नुहुन्छ, त्यो आधा राज्य भनेको आधा सम्पत्ति, आधा राज्यमा जति आधा मैले रुल गरिरहेको छु त्यो आधा जिम्मेवारी म तिमीलाई दिन पनि तयार छु, तिमी माग्छौ भने भनेर चाहिँ राजाले चाहिँ एस्तरलाई भने मेरो प्रियहरू। अब तपाईँ र म पनि हुनसक्छ समस्यामा, तपाईँ र म पनि हुनसक्छ कष्टमा, तपाईँको र मेरो जीवन पनि आज त्यसरी नै समस्यामा अड्किएर बाँधिएको अवस्था होला। तर आफैलाई चेकआउट गर्नुहोस्, के तपाईँको लाइफ वचनले भरिएको छ? के तपाईँको लाइफ प्रार्थनाको जीवन छ? के तपाईँ चाहिँ पवित्रतामा हुनुहुन्छ? के तपाईँ पहिलेदेखि फास्टिङ प्रेयर गर्दै आउनुभएको छ? यदि एस्तर झैँ पहिलेदेखि तपाईँ प्रार्थनामा स्ट्रङ, वचनमा स्ट्रङ, पवित्रतामा भएर परमेश्वरसँग तपाईँले केही कुरा माग्दै हुनुहुन्छ भने नि परमेश्वरले नि भन्नुहुन्छ, म पनि तँलाई मेरो राज्य दिन पनि तयार छु भन्नुहुन्छ क्या। परमेश्वर हाम्रो लागि राज्य दिन पनि तयार हुनुहुन्छ, दिनुभएको पनि छ। यो पृथ्वीमा दुष्टहरूमाथि हामीले राज्य त गरेका छौँ, भूतहरूमाथि राज्य गरेका छौँ। भूतहरू आओस् त यहाँ कामेर निस्केर भाग्छन्। किन भन्दा हामीले अधिकार पाएका छौँ। स्वर्गले हामीलाई आफ्नो राज्यमाथि अधिकार, ल मेरो राज्यमाथि अधिकार गर भनेर परमेश्वरले दिनुभएको, जसरी राजाले दियो नि त त्यसरी नै। तर हाम्रो लाइफ हामीले चेकआउट गर्न चाहिँ जरुरी हुन्छ। बिना पवित्रता, बिना प्रेयर लाइफ तपाईँ केही पनि गर्न सक्नुहुन्न। You can't do anything without prayer life, without fastings है। प्रार्थना, उपवास प्रार्थना, वचन, त्यो बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको लाइफ पवित्रतामा भएन भने तपाईँ जतिसुकै प्रार्थना गरे पनि तपाईँको प्रार्थना सुन्नेवाला परमेश्वर हुनुहुन्न। तर मैले दिनका दिन दैनिक आफ्नो जीवनलाई चेकआउट गर्ने, डेली राति सुत्नुभन्दा अगाडि आज मैले प्रार्थना कति गरेँ, आज मैले वचन पढेँ कि पढेन, आज वचन अनुसार काम मैले गरेँ कि गरिनँ, म आज चर्च गएँ कि गएन, चर्चमा गएर निदाएर आएँ कि, हुन्छ नि त, यहाँ वचन प्रचार गरेर हुन्छ, ओ साह्रै गरी म निदा मस्त निद्रा, तातो निद्रा लाउँछ, निद्रा लागिरहेछ कि होइन, अथवा चिसो भयो कि। किन भन्दा बाइबलले के भन्छ भन्दा हिब्रू 12:14 पवित्रता बिना परमेश्वरलाई देख्न हामीले सक्दैनौँ। पवित्रता छ कि छैन? अझै पनि तपाईँ परमेश्वरमा आइसके पछाडि नि के तपाईँको जीवन संसारको जस्तो छ? रमाउने, हिँड्ने, नाच्ने, घुम्ने है त्यस्तो। अझै एकजना विश्वासीले भन्दै हुनुहुन्थ्यो, मैले पास्टर तपाईँको हेरिरहेको थिएँ, हामीले वचन सुनिरहेको थिएँ हाम्रो चर्चको, ठ्याक्क मैले एकजना हाम्रो मान्छेलाई देखेँ, उहाँ विश्वासी हुनुहुन्थ्यो, हाम्रो चर्चको होइन बाहिरी, ठ्याक्क उहाँ हाम्रो आफन्त पर्नुहुन्थ्यो। हेरेको त पुरा संसारको गीतमा त मजाले उफ्रिरहेको नाचिरहेको पो देखेँ त मैले त अनलाइनमा थियो। भनेपछि अझै तपाईँ परमेश्वरमा आइसके पछाडि तपाईँ परमेश्वरको योग्य ठहरिनु भएको छ कि छैन त? तपाईँले भन्नु त परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, अनि हो प्रेम गर्नुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँले आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, गर्नुहुन्न र? कोही छैन नगर्ने? छैन, सबैले गर्नुहुन्छ। अनि तपाईँको छोराछोरीले तपाईँले भनेको नमानिकन उल्टो उल्टो काम गऱ्यो भने तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन? नगर भनेको काम गऱ्यो भने रिस उठ्छ कि रिस उठ्दैन? उठ्छ नि त। त्यस्तै जस्तो परमेश्वरले पनि तपाईँले नगर भनेको काम गर्नु भने परमेश्वरले रिस उठ्छ क्या। परमेश्वर कुन त के हो र नरिस उठ्नलाई? के परमेश्वर तपाईँले पुरानो करारमा हेर्नु भने त मान्छेहरूलाई पहिला नाशै गर्नुहुन्थ्यो पहिला, तर अहिले हामीमाथि निगाह छ। एस्तरहरूको पालामा त अझ दासत्वको जीवनमा थिए, र पनि परमेश्वरले एस्तरको प्रार्थना सुनेर ठाउँको ठाउँ गरेर यदि एस्तरले चाहिँ स्वार्थी गरेर ल मलाई आधा राज्य दिनुहोस्, म आधा राज्यमा राज गर्न चाहन्छु भनेर आधा राज्य माग्यो भने राजा त्यहाँ दिन पछि हट्थेन। किन भन्दा एस्तरमाथि निगाह भएको परमेश्वरको, ऊ अलरेडी प्रेयर लाइफमा थियो, अलरेडी परमेश्वरको वचनमा स्ट्रङ थियो, अलरेडी फास्टिङ प्रेयरमा थियो। त्यो कारणले परमेश्वरले नि काम गर्नुभयो। अब कतिपटक परमेश्वरको काम तपाईँ फास्टिङ प्रेयर गर्दा, प्रार्थना गर्दा, पवित्रतामा रहँदा पनि नहुन पनि सक्छ फेरि। तर भएन भनेर निराश हुनुको साटो योभन्दा पनि नेक्स्ट लेभल परमेश्वरले मेरो लागि सोच्नु भएको छ भनेर सोचेर अगाडि बढ्नु नै बेस्ट हो क्या। पवित्रता छ, प्रार्थना छ, फास्टिङ प्रेयर छ, सबै थोक छ, तर काम बिग्रियो भने निराश हुने होइन। किन भन्दा मैले तपाईँलाई हिजो मैले भनेको थिएँ नि वचनमा, कतिजनालाई याद छ, परमेश्वरले दुष्ट आत्मालाई के गर्नुहुन्छ अरे? हाम्रो साधन। हितोपदेश 21:18 के भन्छ भन्दा धर्मीहरूको साधन दुष्ट आत्मा हो अरे। आडोसालाई कोटाएर भन्नुहोस् त, तपाईँको साधन त दुष्ट रहेछ। आज चर्को भन्नु न, तपाईँको साधन त दुष्ट रहेछ है। यदि दुष्ट हो भने थाङल्याङ स्टार्ट गर्ने, भ्रुर अगाडि एक्सिलेटर बटार्ने हो, अगाडि बढ्ने हो। किन भन्दा जब समस्या आउँछ बुझ्यो भने त तपाईँ हाई लेभलमा जाँदै हुनुहुन्छ है। त्यो आयो भन्दैमा फेरि ए ल अब के हुने हो मेरो, त्यो होइन। अब चाहिँ केही नेक्स्ट लेभलको मेरो लाइफमा हुँदैछ यीशुको नाममा भनेर अगाडि बढ्नुपर्छ।
एकजना पास्टर, परमेश्वरमा विश्वास गरेर अगाडि बढिरहेको मान्छे, तपाईँले हेर्नुभयो भने दिनकरन, पल दिनकरन भन्छ उहाँलाई। दिनकरनको गवाही तपाईँले सुन्नुभयो, टेस्टिमोनी सुन्नुभयो भने उहाँ प्रभुको सामर्थ्य काम गर्ने, एकदमै पढाइमा ट्यालेन्ट, एउटा जब गरेर राखेको मान्छे, एसबिआई ब्याङ्कमा जब खाएको मान्छे, State Bank of India SBI भनेको, त्यसमा उहाँले चाहिँ जब गर्नुहुन्थ्यो, हाई लेभलमा जब। तर परमेश्वरको वचन सुन्ने, परमेश्वरको पनि गर्ने गर्दा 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 एक दिन परमेश्वरले तैँले आफ्नो जब छोडेर मेरो सेवकाई गर भनेर भन्नुभएको छ। अनि उहाँले आफ्नो सबै कुरा छोडेर परमेश्वरको सेवकाई गर्न थाल्नुभएको छ कि। हेर्नुहोस्, यति सामर्थ्य काम हुने ठाउँको ठाउँ मान्छेहरू हिलिङ हुने, छुटकारा हुने, त्यहाँ चाहिँ अभिषेकको नदी बग्ने, उहाँ आफै पनि प्रेयर लाइफमा धेरै परमेश्वरसँग गुजार्ने, धेरै राम्रो भइरहेको थियो। अनि एक दिन उहाँहरूलाई बाहिर जान पर्यो। अनि बाहिर जाँदै गर्दा नि उहाँको छोरीको नाम एन्जल थियो कि एन्जल। अनि एक दिन बाहिर जानु पऱ्यो नि छोरीले भने बाबा म नै जान्छु। 17-18 वर्षको केटी थिए। अनि उहाँले चाहिँ एकदम माया गर्दा आफ्नो छोरीलाई, होइन नि छोरी तिमी घरमै बस। अन्त होइन होइन म जाने जाने, मलाई थाहा छैन, मलाई जसरी लानुपर्छ। ल ठिकै छ नि त भनेर उहाँले कार चलाउनु, उहाँको साइडमा बुढी, उहाँको पछाडि छोरी। जाँदै गर्दा जाँदै गर्दा अचानक एउटा गाडी ल्याएर उहाँलाई मजाले ठोकिदियो। ठुलो एक्सिडेन्ट भयो, नराम्रो एक्सिडेन्ट भयो। त्यो एक्सिडेन्ट हुँदाखेरि उहाँको छोरी बिहोस, उहाँको श्रीमती बिहोस, उहाँ पनि अब कता कता के के भयो, तर उहाँ अलिअलि होसमा आएको भएर यसो हेर्नुभयो। अनि आफ्नो बुढी एकातिर चाहिँ बेहोस भएर पल्टेको, एकातिर छोरी पल्टेको देख्नुभयो। अनि छोरी एन्जल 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 भनेर बोलाउँदा बोलाउँदा त्यहाँ भएन। अनि वरिपरिका मान्छे ल्याएर हस्पिटल लिएर गए। हस्पिटल लिएर जाँदाखेरि चाहिँ बुढीको घाँटी भाँचियो, उहाँको श्रीमतीको। जबकि उहाँ आफै हिलिङ गर्ने छुटकारा ठुलो मिनिस्ट्री तपाईँले अहिले पनि सुन्न सक्नुहुन्छ, उहाँको छोराले अहिले चलाउँदै हुनुहुन्छ क्या, यति ठुलो मिनिस्ट्री छ अहिले पनि त्यो। तर उहाँको छोरीलाई पनि एकदमै गम्भीर चोट लाग्यो। अनि उहाँ हस्पिटलमा भर्ना भएर बस्नुभएको। अनि उहाँ होसमा हुनुहुन्थेन, उहाँको श्रीमती पनि होसमा हुनुहुन्थेन, कोही होसमा थिएन। जब उहाँ होसमा आउनुभयो, होसमा आउँदाखेरि चाहिँ छोरी मरिसकेको रहेछ। प्रभुको काम गरेर, प्रभुको महिमा गरेर ठुलो ठुलो काम, मरेका मान्छे पनि बिउजिने त्यस्तो काम गर्ने, उहाँ ठुल्ठुलो पास्टरलाई चिन्नुभएको। अनि उहाँ चाहिँ होसमा आउनुभएको थिएन, बेहोसै हुनुहुन्थ्यो। तर उसको छोरा अर्को थियो त्यहाँ। अनि उहाँले चाहिँ अब एन्जलको दाई भनौँ, उहाँले चाहिँ ठुल्ठुलो पास्टरहरू बोलाएर ले ह्यान्ड गराएर जसले अब मुर्दा पनि बिउजाउँछ त्यस्तो त्यस्तो पास्टरलाई बोलाएर हात राखेर प्रार्थना गरेर मेरो छोरीलाई, मेरो बहिनीलाई बिउजाओ भनेर लिएर आएर गर्दा पनि छोरी बिउजिएन। जब दिनकरन होसमा आउनुभयो, मेरो छोरी खै भन्दा ठिक छ अहिले यस फलानामा छ, आइसियुमा छ, के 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 भन्यो, किनभने अहिले तुरुन्तै भन्यो भने फेरि उहाँ बिमारीमा जानुहुन्छ भनेर फेरि केही पनि भनेनन्। अनि पछि जब उहाँ रिकभर हुनुभयो, मेरो छोरी खै, मलाई छोरीलाई भेट्न दियो भनेर जबरजस्ती गर्दाखेरि लास्टमा तपाईँको छोरी यो संसारमा छैन, प्रभुमा सुतिसक्यो भनेर भनिसके पछाडि उहाँ धेरै रुनुभयो। 6 हप्तासम्म आफैलाई कोठामा लक गरेर, किन यस्तो गर्नुभयो प्रभु तपाईँले, मेरो छोरी मबाट किन खोस्नुभयो, किन खोस्नुभयो भनेर रोएर त्यो 6 हप्तासम्म उहाँ रुमबाट निस्किनु भएन बाहिर। धेरै अब दुःख लाग्छ नि त आफैले, अब यत्रो यत्रो है चङ्गाई छुटकारा जीवनबाट भइरहेछ, मानिसहरू खतरा रूपमा बाँचिरहेछन्, आत्मा बाँचिरहेछ, मुर्दा उहाँको जीवनमा बिउजिरहेछ, अन्धाले देखिरहेछन्, लङ्गडा हिँडिरहेछन् भने आफ्नै छोरीलाई त्यस्तो हुँदा कस्तो हुन्छ। उहाँको श्रीमती चाहिँ सेफ, घाँटी पछि बनिहाल्यो। अनि पछि एक दिन उहाँ एक 6 हप्तापछि फ्यामिली प्रेयरमा हुनुहुन्थ्यो, प्रार्थना गर्दाखेरि उहाँको हृदयमा फेरि त्यही कुरा छोरीको याद आएर, किन पवित्र आत्मा तपाईँले मेरो छोरीलाई खोज्नुभयो, किन प्रभु मेरो छोरीलाई खोज्नुभयो भन्दै गर्दा अनि पवित्र आत्मा आएर त्यहाँ बोल्नुभयो। पवित्र आत्माले भन्नुभयो, ए दिनकरन, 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 किन त चिन्ता लिन्छस् हाँ? तेरो छोरी त मसँग छ, सेफ गरेर राखेको छु मैले त्यसलाई। शैतानले आएर मलाई के भने थाहा, यो दिनकरनलाई तैँले सेवाको लागि खटाएको छस् नि, एकचोटि यसको मुटुको टुक्रालाई तैँले खोसेर हेर, अनि हेर यसले क्यार्छ, यसले चाहिँ तेरो सेवा छोडिदिन्छ भनेर त्यसले मलाई भन्यो। तर मलाई थाहा छ दिनकरन, तैँले आफ्नो छोरीको साटो धेरै छोरीहरू, लाखौँ हजारौँ छोरीहरूलाई, जाउँ है यसो भएर है, लाखौँ हजारौँ छोरीहरूलाई तैँले चाहिँ बचाउँछस्।
भनेर चाहिँ मैले चाहिँ खटाएको भनेर त्यहाँनिर चाहिँ दिनकरणलाई चाहिँ पवित्र आत्माले भन्नुभयो, हेर शैतानले तेरो जीवनमा के गर्दैछ, हेर शैतानले जाल खेलेको होइन दिनकरण, तेरो जीवनबाट म लाखौँ आत्मा बचाउन चाहन्छु, तेरो जीवनबाट म धेरै आत्मा तेरो छोरी त मसँग छ, त किन डराउँछस्, त अगाडि बढ भनेर चाहिँ त्यहाँनिर चाहिँ पवित्र आत्माले चाहिँ दिनकरणलाई भन्नुभयो अरे। त्यसपछि दिनकरणको दिमाग त एकछिन घुमे जस्तो भयो अरे। तँलाई दुष्ट आत्मा, तैँले सोचिस् होला मेरो छोरीलाई तैँले खोसेर चाहिँ म अब सेवा गर्दिनँ, प्रभुको महिमा गर्दिनँ अनि तैँले सोचिस् होला, होइन, तैँले मेरो एउटा छोरी खोजेको छ दुष्ट आत्मा, अब म हजारवटा छोरीहरूलाई बचाउँछु येशूको नाममा, हेर भनेर फेरि उहाँले चाहिँ आफ्नो कपडा सपडा लाएर, टाइसाई लाएर, रेडी भएर, कोट लाएर, टाकटुक आफ्नो बाइबल लिएर फेरि प्रचार गर्न बाहिर निस्किनु भयो अरे। अनि प्रचार गर्न बाहिर निस्किसके पछाडि पहिला जुन सामर्थ्य काम हुन्थ्यो त्यसको पनि कति लाखौँ गुणा, त्यसको चाहिँ हजारौँ गुणा परमेश्वरले चाहिँ उहाँको जीवनमा सामर्थ्य काम गर्न थाल्नुभयो अरे। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा परमेश्वरले त्यहाँनिर चाहिँ उहाँलाई चाहिँ निराश गर्नलाई होइन, तर उहाँको जीवनबाट एउटा छोरी तैँले खोसिस्, आज म अब हजारौँ छोरीहरू म बचाउँछु भनेर म अगाडि बढ्नुभयो क्या। हेर्नुहोस्, जेनेरेटर अन गरौँ न, के भयो? मैले भन्न खोजेको कुरा परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। पछि के भयो थाहा तपाईँलाई? त्यहाँ तपाईँले हेर्नुभयो भने पछि आउँछ होला नि, ल ठिक छ। पछि तपाईँले हेर्नुभयो भने त्यहाँ के हुन्छ थाहा छ तपाईँहरूलाई? पछि तपाईँले हेर्नुभयो भने दिनकरणको छोरा जुन मैले भने नि दाई, एन्जलको दाई, उसको दाईलाई चाहिँ टक्क बिहेको कुरा गर्नु पर्यो भनेर बिहे गर्नलाई कुराकानी गर्नुभयो अरे। कुराकानी गर्दै गर्दा, कुराकानी गर्दै गर्दा ल ठिकै छ, केटीको फोटो हेरौँ न त भनेर चाहिँ ठ्याक्क फोटो हेर्दा त त्यो केटी त अनुहारमा के अनुहारमा पनि सेम दिनकरणको छोरी जस्तै देखिने अरे क्या। कहाँबाट परमेश्वरले त्यस्तो तयार, उहाँ आफै छ सेम, उहाँको बुहारी सेम आफ्नै छोरी जस्तै। अनि उहाँले ओ my God, यो त हेर्दा त एन्जल जस्तो छ त, मेरो छोरी जस्तो छ त, सेम अनुहार त्यस्तै, ओ my God, यो केटी को, यसको नाम के हो, यसको नाम के हो भनेर सोद्धा त लास्टमा त्यसको नाम पनि एन्जलै रहेछ कि। हेर्नुहोस्, पछि गएर अनि उहाँले चाहिँ त्यो केटीसँग कुराकानी गर्दै गर्दा सेम उस छोरीको बानी जस्तो छ त्यस्तै, छोरीको अनुहार जस्तो छ त्यस्तै, नाम पनि लास्टमा एन्जल। परमेश्वरले फेरि बुहारीको रूपमा उहाँको छोरीलाई फिर्ता गर्नुभयो क्या। आमेन, हालेलुया, हालेलुया। तपाईँको पनि आशिष गुम्यो होला, तपाईँको आशिष पनि फेरि त्यसरी नै फिर्ता आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको शान्ति फिर्ता आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको आशिष विजयता फिर्ता आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। हो, त्यो कारणले आफ्नो जीवनलाई चेकआउट गरेर पवित्रतामा जिउने हो, प्रार्थना गर्ने हो, उपवास प्रार्थना गर्ने हो। समस्या आउँछ, बिमारी आउँछ, आपद विपद आउँछ, तपाईँलाई दबाउन सक्ला, तपाईँलाई लाग्ला ओ my God अब सकियो, के भयो होला यस्तो। दिनकरणलाई भएको थियो, के भयो होला यस्तो, मेरो लाइफबाट जिरो लेभल भयो त, मेरो छोरी गयो, रोइरहेका थिए। कति समय रुनुभयो। लास्टमा छोराको विवाह गर्ने समयमा के भयो होला हेर्नुहोस् त, बुहारी चाहिँ छोरी जस्तै देखिने, छोरी जस्तै व्यवहार गरेर त के फरक पर्दैन, अनुहार पनि सेम टु सेम छोरी जस्तै। तपाईँले दिनकरणको छोरीको फोटो अनि उसको बुहारीको फोटो चेकआउट गर्नुभयो भने तपाईँ अँ हो र अबि जुम्ला रहेछ नि क्या भने जस्तो हुन्छ क्या है। मलाई त्यस्तो भयो अरे, फोटोमा हेर्दा पनि त्यस्तै, नाम पनि एन्जलै। हेर्नुहोस्, यो परमेश्वरले गर्न सक्नुहुन्छ। यस्तो काम केवल परमेश्वरले गर्न सक्नुहुन्छ क्या। यदि तपाईँको जीवन ठिक छ, तपाईँ पवित्रतामा हुनुहुन्छ, तपाईँ सही तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने यस्तो काम परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ मेरो प्रिय। तपाईँलाई थाहा छ, एक दिन अहिले अन्त लगभग हामी धेरै वर्ष अगाडि म प्रभुमा आएको थिइनँ, संसारमा थिएँ। अनि मेरो परिवारको झगडा भयो, मम्मी बाबाको सबैको झगडा भयो। झगडा हुँदै गर्दा अनि म पनि बाबासँग झगडा गरेँ, ए तपाईँको दिमाग छैन यो त्यो भनेर मैले बाबुलाई पनि त्यहाँ भन्नु भन्ने यता त्यता सबै कुरा भयो। यहाँसम्म कि बाबुसँग हानाहान पनि भयो। अनि त्यो कुरा देख्दा बाबुले चाहिँ म मेरो छोराछोरीलाई हानेर बसेको, मेरो छोराछोरीले पनि यस्तो गरे मलाई भनेर बाबुले त्यही दिन आफ्नो झोला बोकेर सम्पर्कविहीन भएर हामीसँग टाढा जानुभयो। हामी पनि खुसियाली जीवन जिइरहेको थियौँ। तर एक दिन जब प्रभुमा म आएँ, आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ भन्ने शब्द जब त्यो मलाई थाहा भयो, म धेरै रोएँ मेरो बाबुलाई सम्झेर। घुँडा टेकेर परमेश्वरमा क्षमा चाहन्छु, मैले यस्तो गल्ती गर्न नपर्ने हो मेरो बाउलाई भनेर। तर मेरो बाउको मन मैले धेरै दुखाएको थिएँ, किन भन्दा हानाहान भयो त्यहाँ, बाउ छोरामा धेरै झगडा भयो। बाउले धेरै माया गर्नुहुन्थ्यो, तर बाउको हृदय टुट्यो क्या। अनि त्यो कारणले उहाँले हामीलाई सम्पर्कै गर्नु भएन, कति वर्षसम्म हामी सम्पर्कमै थिएनौँ। अब त्यस्तो गरेर चाहिँ कसको मन दुख्दैन र, हो कि होइन? दुख्छ नि त जसको नि। तर म रियल पश्चाताप गरेँ, मैले भने प्रभु होइन, मेरो बाउलाई फिर्ता ल्याउनुहोस् प्रभु, मैले गल्ती गरेँ, कहाँ हुनुहुन्छ होला, कति खोज्यौँ भेटिएन, कहाँ हुनुहुन्छ होला, कहिले भेटिनु भएन। एक दिन चाहिँ लकडाउन भयो 2020मा, अनि म प्रभुमै थिएँ, हामी प्रभुमा बढिरहेको थियौँ। एक दिन चाहिँ अनि मेरो दाइले मलाई भन्नुभयो, हेर पप्पा कन्ट्याक्टमा त छन् मसँग, तँलाई म भेट त गराइदिन्छु, तर तैँले फोनमा भिडियो कल गर्दा बाउ म तपाईँको खुट्टो ढोक्छु भनेर नमस्ते गर्दा भिडियो कलमा यसरी ढोक्न पर्छ, मलाई माफ गरिदिनु भनेर तँ चाहिँ 10 फेर तैँले कसरी हुन्छ उठबस गर्ने, ढोग्ने, रुने, के के हुन्छ पश्चाताप गर्ने, बाउ मलाई माफ गरिदिनु भनेर तैँले ढोग्न पर्छ तेरो बाउलाई भनेर चाहिँ मलाई मेरो इष्टमित्रले भन्नुभयो। मैले भने ठिकै छ, मेरो बाउ हुन्, किन भन्दा मेरो हृदयमा साँचो पश्चाताप थियो, म पवित्रतामा थिएँ, प्रार्थनामा थिएँ। मैले भने ठिक छ, म तयार छु, मेरो बाउको खुट्टो ढोक्न मात्रै होइन, खुट्टो धोएर पानी खान पनि तयार छु, मेरो बाउ मसँग भेटाइदियो भनेर म चाहिँ त्यसरी गरेको थिएँ। अनि कता कता मेरो साथी हिमाल भन्ने छन्, उनले फोन गरेछन् त्यो मेरो इष्टमित्रलाई, अनि उनीहरूले पप्पाको नम्बर दिएछन्, अनि हिमालले मलाई सेयर गरिदिइहाले लौ भनेर। अनि मैले नम्बर भेट्टाउने बित्तिकै मैले फोन गरिहालेँ बाउलाई। फोन गरेर अनि हेलो भन्न पाथेँ, अनि माफ गरिदिने यता त्यता त केही भन्नै पाइनँ, धेरै रुन मन लाग्यो मलाई। अनि म रोएँ, अनि बाउले मलाई यस्तो रिसाएर त्यो हुन्छ नि त एक किसिमको, अब त्यो कन्ट्याक्टै नगर्ने भने त कति मन दुख्यो होला, कति रिस उठ्यो होला बिचरा। तर त्यो बेला मैले जब हेलो भनेर म रुन थालेँ नि, बाउले के भन्नु होला, छोरो तेरो बाउ जिउँदो छ, त टेन्सन नलि, तँलाई दुःख पऱ्यो नि, किनभने बाउलाई मेरो कन्डिसन थाहा थियो, तँलाई दुःख पऱ्यो नि तेरो बाउ जिउँदो छ नि त, किन टेन्सन लिन्छस्, म छु त छोरो नरो, हेर त रोइस नि म फोन काटिदिन्छु भनेर बाउ चाहिँ मसँग त्यो बेला राम्रो तरिकाले बोल्नुभयो क्या, मलाई नराम्रो केही पनि भन्नु भएन। त्यो लकडाउनको सिचुएसनमा यहाँ काम गर्ने केही पनि थिएन, तर त्यो लकडाउनमा परमेश्वरले मेरो बाउको हृदय खोलेर हर महिना 12-13 हजार 10-12 हजार हालिदिएर हामी त्यतिखेर पालियौँ क्या मेरो प्रिय। परमेश्वरले द्वार खोल्नुभयो क्या, किन भन्दा मेरो हृदयमा साँचो पश्चाताप थियो, म प्रार्थना गरिरहेको थिएँ, पवित्रतामा थिएँ, अनि मैले गुमाएको चिज मैले फेरि पाएँ कि आमेन। त्यसको लागि के चाहिँदो रहेछ त? साँचो हृदयले पश्चाताप चाहिँदो रहेछ, पवित्रताको जीवन चाहिँदो रहेछ। एकचोटि गल्ती गरेपछि अब म गर्दिनँ भनेर हिँड्नुपर्ने रहेछ। त्यसपछि हामी इन्डिया गयौँ, बाउसँग भेटघाट गऱ्यौँ। फेरि बाउले चाहिँ मेरो छोरोलाई हुन्छ भनेर मेरो उपचारमा लगभग 1.5-2 लाख 3 लाख जति खर्च गर्नुभयो, जबकि मेरो पापासँग पैसै थिएन, महिनाको 20-25 हजार खाने नर्मल व्यक्ति, तर उहाँले मेरो छोरोले गर्छ भनेर उहाँले चाहिँ त्यत्रो खर्च गर्नु। मैले भन्न खोजेको कुरा त्यो मैले गुमाइसकेको। आज पनि बिहान म बाउसँग फोनमा बोलेर आइरहेको थिएँ, आज चाहिँ मैले अलिकति गाली गरेँ, किन भन्दा तलमाथि कुरा भएको थियो, अनि मैले यत्तिकै गाली गरिरहेको थिएँ, कहाँ त्यस्तो गरेर नि हुन्छ, अलिकति अब त यार तपाईँ ऊ भइसक्नुभयो, किन भन्दा भाइ सानो छ, अनि अलिकति जे जे गर्दा पनि अब हामीले यसबाट चाहिँ बुद्धि पुऱ्याएर गर्नुपर्छ। मैले अलिकति बाबालाई गाली गरिरहेको थिएँ आज, किन यस्तो गर्नु, यस्तो गर्ने हो, अलिकति यसो यसो गर्नुपर्छ भन्ने केही कुराहरू गाली गरेको भन्दा नि सम्झाइरहेको थिएँ, किन भन्दा कतिपटक बा आमालाई पनि हामीले सम्झाउनु पर्ने हुन्छ क्या। तर मेरो मनमा त्यस्तो नराम्रो केही छैन बाउप्रति। अहिले यहाँसम्म मलाई यस्तोसम्म भइसक्यो भने त बा आमा एउटै हुन्, ए बा आमालाई हामीले दुइटैलाई आदर गर्नुपर्छ, दुइटैलाई माया मान्नुपर्छ। तर रियल कुरा भन्नुपर्दा मेरो हृदयमा बाउभन्दा बढी आमालाई नै एकदमै थियो, बाउलाई त लगभग लगभग 100%मा 100% मम्मीलाई थियो भने 100%मा 5% मात्रै थियो होला कि बाउतिर मेरो मन। तर अहिले हेर्ने हो भने 100%मा 60% अथवा 70% मम्मीतिर छ भने 100मा 100 पापातिर छ फेरि अहिले। किन भन्दा मैले जुन गल्ती गरेँ नि त त्यसले मलाई के एहसास गरायो भन्दा होइन, मैले ठुलो गल्ती गरेँ, साँच्चै मैले यस्तो गर्नु हुँदो रहेछ भनेर अहिले म बाउसँग बढी लगाव छ नि त मम्मीसँग छु। मैले भन्न खोजेको कुरा बाउसँग 95% कम थियो भने अहिले फेरि टोटल्ली बाउसँग लगाव हामी भइसकेका छौँ। कुराकानी हुँदैन, फेरि डेली बोलेर हेलो हाई गर्नु पनि छैन, अरे बढी त मम्मीसँगै कुरा हुन्छ। तर पनि बाउप्रति चाहिँ एउटा जुन आदर गर्नुपर्ने हो, जुन माया गर्नुपर्ने हो, जुन कुराहरू ममा हुनुपर्ने हो, त्यो कुराहरू चाहिँ परमेश्वरले, म एउटा पास्टर भएको नाताले सायद परमेश्वरले मलाई फ्युचरमा पास्टर भएर चलाउने भनेर हुनसक्छ।
परमेश्वरले दिनुभएको छ क्या। आमेन। मैले भन्न खोजेको कुरा यो सबै मैले गुमाएको कुरा हो। मेरो बाउलाई मैले गुमाएको थिएँ, तर मैले फेरि फिर्ता पाएँ। मेरो आशिषहरू मैले गुमाएको थिएँ, मैले फेरि फिर्ता पाएँ। अशान्ति थियो मेरो जीवनमा पहिला, म कहाँ जाउँ के गरौँ भनेर म र पास्टर आमा चाहिँ एकदमै तडपिन्थ्यौँ, तर आज हामी तडपिनु पर्ने अवस्था छैन। आमेन। किन भन्दा हामीले गुमाएको कुरा हो त्यो सबै, तर परमेश्वरले हामीलाई फेरि फिर्ता गर्नुहुन्छ। चोरेको शैतानले फेरि परमेश्वरले कहिले चोर्नुहुन्न आशिष। चोरेको शैतानले हो, परमेश्वरले कहिले चोर्नुहुन्न। यदि चोर्ने नभए आफ्नो पुत्र कहिले पठाउनुहुन्थेन, याद राख्नुहोस् यो कुरा। अब पुरानो करार लिएर मान्छेले फलान ढिम्काना हुन्छ नि, पुरानो करार पढेरै तिम्रो जिन्दगी गुजारा, हामीलाई थाहा छैन, हामी नयाँ करार पढेर आशिषित हुन्छ भन्नुहोस्। आमेन। पुरानो करारमा ठिक छ, परमेश्वरले पठाउनु भयो होला सतावट, किन दासत्वको जीवनमा चाहिँ सब अटेरी थिए, तर अहिले हामी सबै पुत्रको जीवनमा छौँ, हामी सबै अब चाहिँ दासत्वको जीवनमा छैनौँ कि वास्तवमा। आमेन। हो, त्यो कारणले चाहिँ हामीले चाहिँ अब आफ्नो जीवनमा सुधार्नु पर्यो, चेकआउट गर्नु पर्यो। हामी विश्वासमा तगडा छ कि छैन, विश्वास कम छ कि, प्रार्थनामा कमी छ कि, उपवासमा कमी छ कि, पवित्रतामा कमी छ कि। यदि हामीले चेकआउट गर्दा यी सब कुरा हाम्रो लेभलमा छ भने नि अब हाम्रो पालो आशिषहरू कटनी गर्ने येशूको नाममा। आमेन। सब गुमेको चिज फिर्ता पाउने समय येशू मसीहको सामर्थ्य नाममा। बन्द ढोकाहरू खोलिने समय येशूको नाममा। हालेलुया, हालेलुया। हो, त्यो कारणले हामी चाहिँ अगाडि बढ्न पर्यो। हालेलुया पनि कम सुन्दैछु मैले, गरिम भएर होला, गरिम भएर हो। 11 बजे त खाएर त आउनुहुन्थ्यो होला पक्कै पनि। शनिबार 10 बजे पो खाइन्थेन हामीले, अलिकति 11 बजे हामीले खाएरै आयौँ होला पक्कै। आलु साथ त गोटा रहनु भोक लाग्यो क्या, गर्मीले छटपटिनु भएको छ क्या? ठिक छ, परमेश्वरलाई महिमा होस्। मैले भन्न खोजेको कुरा हामीमा सबै कुराहरू हुनपर्छ क्या। त्यसै चर्च आउने जाने काम मात्रै गरेर नि भएन है। चर्च आउने जाने काम भयो भने त्यसले हाम्रो जीवनमा परिवर्तन त ल्याउँछ, सिकिन्छ। तर चर्च आउने जाने काम मात्रै हो भने घरमा प्रेयर लाइफ छैन भने फेरि काम छैन। फेरि चर्च आउन पनि पर्यो, जान पनि पर्यो, आफ्नो पास्टर बा पास्टर आमासँग चाहिँ सम्बन्धमा राम्रो हुनु पर्यो, मण्डली परिवारसँग सम्बन्धमा राम्रो हुनु पर्यो, प्रेयर लाइफ हुनु पर्यो, पवित्रता हुनु पर्यो। आमेन। जब त्यो हुन्छ अनि त्यसपछि त फेरि जिन्दगी बिहान उठेर सबभन्दा पहिला नाच्न मन लाउँछ। आहै मेरो जीवनमा येशूको काम धन्यवाद हुन्छ। सबभन्दा पहिला आराधना गर्न मन लाउँछ, नाच्न मन लाउँछ, उफ्रिन मन लाउँछ। तपाईँलाई थाहा छ, जब समस्या आउँछ नि खुसी झन् बढी हुनुपर्छ येशूको नाममा। आमेन। थो भनेको मैले भने नि तपाईँको आशिष पक्का छ कि कुनै डाउटै छैन, क्लियर हो कुरा। त्यही कारणले समस्या आएको बेला रमाउने, खुसी हुने, आफ्नो लाइफलाई चेकआउट गर्ने, ठिक छ भने रमाउनुहोस्, गडबडी छ भने सुधार्नुहोस् फेरि है। कोही त हुन्छ नि त, अब समस्या आयो आफ्नो लाइफ चेकआउट गर्छ, ओहो मेरो लाइफ पवित्र टाइम बसिनँ, ओहो म फास्टिङ बसिनँ, ओहो मैले प्रार्थना गरिनँ, नो प्रब्लम भन्दै उफ्रिनु पनि काम छैन। फेरि चेकआउट गर्ने, ओहो गडबडी रहेछ, ल प्रभु मिलाउने अनि फेरि गर्ने। आमेन। हुन्छ, प्रब्लम होइन, क्यामेरा बन्द बजाउनुहोस् न, हाके हाता जेन्जेरी लाएर। ठिक छ, प्रब्लम महिमा होस्।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यो कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गर्दैछु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।